Hello everyone, you all are watching Himalaya Television HD and this is your program Cafe Unlimited. Cafe Unlimited मा हामीले तपाईलाई धेरै किसिमहरूको अपडेट्सहरू दिँदै आइरहेका छौँ र आज पनि म सुर्जनी केसी उपस्थित भइसकेको छु with lots and lots of exciting and entertaining updates, which is all related of music, movie, fashion, gossips and many more. Let us not waste time and start this episode with the very first segment, highlights. Alright guys, this is the very first segment, highlights. अब तपाईहरुलाई स्टोरीतर्फ लग्दैछु। फर्स्ट स्टोरीमा अब कुरा गर्दैछौँ हामी a very popular reality show The Voice Season 2. And The Voice Season 2 मा चाहिँ अहिले ब्लाइन्ड राउन्ड भइरहेको छ। ब्लाइन्ड राउन्डमा को को सेलेक्ट भए त, आउनुस् यो रिपोर्टमा हेरौँ।
यो मेरै मन
हिमालय टेलिभिजन एचडीबाट प्रसारण भइराखेको बहुचर्चित reality show the voice of नेपालको सिजन 2 ले व्यापक चर्चा पाइरहेको छ।
माया सर
द भोइसको एपिसोडहरू युट्युबको नम्बर 1 ट्रेन्डिङमा समेत पर्न सफल भइरहेका छन् भने दर्शकमाझ राम्रो चर्चा पनि पाइरहेको छ।
मेरो छातीमा भरात रातले टेकिरह्यो, बिन्ती छ कसैले उज्यालो ल्याइदेऊ।
अहिलेसम्म 5वटा एपिसोड प्रसारण भइसकेको छ।
लहरले जुरायो कि बहनाले भेटायो।
अहिलेसम्म प्रसारण भएको 4 एपिसोडबाट 22 जना प्रतिस्पर्धीहरू ब्लाइन्ड राउन्डबाट ब्याटल राउन्डमा प्रवेश गरिसकेका छन् भने कोच दीपमा 6 जना, कोच प्रमोदमा 6 जना, कोच राजुमा 5 जना र कोच आस्थामा 5 जना रहेका छन्।
हजुर, मेरो बुवा पनि हुनुहुन्छ, मेरो मलाई लिएरै आउनु भनेको एकजना कमल भण्डारी नै हुनुहुन्छ।
पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, केही साल माया फाट्यो त्यसलाई पनि मनले टाले।
तीमध्ये 9 जना प्रतिस्पर्धीले 4 जना कोचको चेयर घुमाउन सफल भएका छन् भने 5 जनाले 3 जनाको चेयर घुमाउन सफल भइसकेका छन्। त्यस्तै 2 जनाले 3 जनाको चेयर र 5 जनाले 1 जना कोचको चेयर घुमाउन सफल भएका छन्। 5 जना प्रतिस्पर्धी the voice of Nepal season 2 को प्रतिस्पर्धाबाट बाहिरिएका छन्।
सम्झी रुना रुना, सम्झी रुना रुना दिन मलाई वर्ष दिन जति।
Well guys, that was a report about The Voice of Nepal Season 2 को blind round मा को को सेलेक्ट भए भन्ने कुराहरू तपाईहरुले देखिहाल्नुभयो यो रिपोर्ट मार्फत। र I would like to, not only me, from our entire team, we would like to wish blind phone round बाट battle round मा को को जान सफल भए सबै पार्टिसिपेट्सहरूलाई all the best र अझै मेहनत गर्नुस् र अगाडि बढ्नुस् भनेर हौसला पनि दिन चाहन्छौँ। This is highlights. अब फेरि पनि अर्को स्टोरीतर्फ लग्दैछु। This story is about Teej festival. As you all know, Teej festival is coming near. र तीज फेस्टिभलकै अवसरमा तीज अवार्ड पनि गरिएको थियो। यसै सम्बन्धी यो रिपोर्ट।
छाया छवि तीज म्युजिक अवार्डको छैठौं संस्करण सम्पन्न भएको छ काठमाडौँमा। उत्कृष्ट 5बाट सर्वोत्कृष्टलाई 32 विधामा अवार्ड प्रदान गर्दै छाया छवि तीज म्युजिक अवार्ड सम्पन्न भएको हो। हाम्रो भाषा हाम्रो संस्कृति, आफ्नै चाडपर्वको सम्मान, मौलिक गीत सङ्गीत समृद्धिको हाम्रो यो अभियान भन्ने नाराका साथ छैठौं छाया छवि तीज म्युजिक अवार्ड 2076 सम्पन्न भएको छ। अवार्ड कार्यक्रममा सर्वोत्कृष्ट तीज सामाजिक गीतको अवार्ड प्रमिला पुनले पाउन सफल भएकी थिइन् भने सर्वोत्कृष्ट तीज दोहोरी गीत लय जीवन परियार, सर्वोत्कृष्ट तीज गीत मौलिक लय हरिविष्ट, सर्वोत्कृष्ट तीज गीत लय धर्मराज गिरी, सर्वोत्कृष्ट तीज युगल गायन अमृता लुङ्गेली मगर, सुमित्रा कोइराला र सुजाता केसीले पाउन सफल भए। त्यस्तै सर्वोत्कृष्ट तीज दोहोरी गीत गायक लेखनाथ आचार्य, गायिका सुशीला गौतम र सर्वोत्कृष्ट तीज दोहोरी गीत जमाना अनुसार देवी खर्तीले पाउन सफल भइन्। सर्वोत्कृष्ट तीज गीत गायिका अञ्जना गुरुङ बन्न सफल भइन्। छैठौं छायाछवि तीज म्युजिक अवार्ड 2076 का अवसरमा करिब 1.5 दशकदेखि रङ्ग पत्रकारिता गर्दै आएकी शारदा थापालाई नगद 6006 रुपैयाँ सहित छायाछवि नारी रङ्ग पत्रकारिता पुरस्कार प्रदान गरिएको थियो।
Alright guys, that was the report about Teej Award which was recently held. Well, यो चाहिँ नि एउटा एकदमै राम्रो इनिसिएसन गरिएको हो जुन चाहिँ नि तीज फेस्टिभललाई नै एकदमै प्रायोरिटीमा राखेर गरिएको थियो र तीज रिलेटेड सङ्ग्सहरूको क्याटेगोरीको लागि चाहिँ अवार्ड फङ्सन क्रिएट पनि गरिएको थियो। So from our whole entire team जसले अवार्ड पाउनुभयो हाम्रो तर्फबाट congratulations. Alright guys, this is highlights. अब अर्को स्टोरीतर्फ लग्दैछु। Well, this story is also related to The Voice of Nepal Season 2. Well, The Voice of Nepal Season 2 मा एकजना पार्टिसिपेट एकदमै चर्चामा आइरहनु भएको छ, उहाँको नाम झुप्री हो। सो उहाँकै रिलेटेड यो रिपोर्ट अबको प्रस्तुतिमा।
अछामकी प्रतिभा अहिले धेरैको आँखामा परेकी छिन्। आफ्नो आवाजको माध्यमबाट अरूको नजरमा परेकी उनी आफू स्वयं भने दृष्टिविहीन छिन्। प्रसङ्ग हो द भोइस अफ नेपालको एउटा आवाज जसले धेरैको मन छोएको छ, अर्थात् उनी हुन् झुप्री भण्डारी। उनीसँग दृष्टि छैन तर कर्णप्रिय स्वर भनेछ।
सम्झी रुना रुना सम्झी रुना रुना दिन मलाई वर्ष दिन जति।
त्यही स्वरमा आफ्नो जीवन भोगाईको अंश उनले reality show the voice of नेपालको ब्लाइन्ड अडिसनमा पोखेकी छिन्।
कति गाउन मन लाग्यो होला यसलाई, किन गाउनु पर्यो होला भनेर मलाई हेप्छन् चेप्छन्, हेला गर्छन् सबैले। अपाङ्ग भएको हुनाले होला मलाई सबैले हेला गर्छन्। मैले।
दृष्टिविहीन भएकै कारण समाजले आफूलाई अपमान, घृणा र तिरस्कार मात्र दिएको झुप्रीको जीवनको नमिठो अनुभव छ। जीवनको 3 दशक झुप्रीले निकै सङ्घर्षपूर्ण बिताएकी छिन्। अपमान सहनै नसकेर उनले आफ्नो जीवन अन्त्य गर्ने कोसिस पनि नगरेकी होइनन्। उनी भन्छन्, मलाई त कालले पनि माया गरेन। माया के हो भने नबुझेकी झुप्रीका लागि अहिले द भोइस अफ नेपालको प्लेटफर्म कुनै नयाँ संसारमा आए जस्तै भएको छ। भोइसका कोचहरूले पनि आँसु रोक्न सकेनन्। उनको आवाजको जादु र मनभित्रको भावले चारैजना कोचहरूले नघुमी धरै पाएनन्। सबैको प्रशंसा र मायाले अहिले झुप्रीको मुहारमा खुसी झल्केको प्रष्ट देखिन्छ। उनलाई नजिकबाट निहालिरहेका उनकै गाउँकै छिमेकी कमल भण्डारीले द भोइस अफ नेपालको स्टुडियोसम्म ल्याउने तारतम्य मिलाएका हुन्। उनको जीवनको अब एउटै इच्छा छ, अरूसँग हात थापेर खान नपरोस्। ब्लाइन्ड अडिसनमा कोच आस्थाको टिम छनौट गर्दै अहिले झुप्री ब्याटल राउन्डको लागि तयारी गरिरहेकी छिन्। उनको आवाज नै उनको जीवनको ज्योति बन्न सकोस्, हाम्रो पनि यही शुभकामना छ झुप्री भण्डारीलाई।
वास्तवमा भोइसले भोइस खोजेको रहेछ भन्ने कुरा प्रमाणित भयो पनि भन्न चाहन्छु म। उहाँ एउटा नारी भएका कारणले उहाँलाई सायद आस्था दिदीले अलिकति त्यो एङ्गलबाट अलिक बढी सपोर्ट गर्नुहुन्छ कि भन्ने मलाई लाग्छ र उहाँलाई चाहिँ म आस्था दिदीलाई सुम्पिन चाहन्छु।
That was the whole report about one of the very popular participant of The Voice Season 2, Jhupri. Well, झुप्री चाहिँ गाउँ गाउँमा दुःख पाए पनि आफ्नो पर्फर्मेन्सहरू दिँदै आइरहनु भएको छ र अहिले द भोइस अफ सिजन 2 मा एकदमै राम्रो गरेर नै पपुलारिटी पाइरहनु भएको हो र we from our entire team आगामी एपिसोडहरूमा पनि एकदमै राम्रो गर्नुहोस् भन्ने हाम्रो शुभकामना। You guys are still with us and this is Cafe Unlimited. अबको पालोमा अर्को segment which is The Voice. The Voice मा चाहिँ हामीले every time we always talk about a particular topic र एकदम इन्ट्रेस्टिङ टपिकहरू नै हामीले आजसम्म द भ्वइसमा ल्याइरहेका छौँ र आजको टपिक पनि एकदमै इन्ट्रेस्टिङ छ because it is related with Teej festival. र अहिले as you all can see that Teej गीतमा एकदमै विकृतिहरू बढ्दो छ। सो यसको रिजन के हो भनेर हामीले केही व्यक्तित्वहरूलाई सोधेका थियौँ, हेरौँ उहाँहरूको भनाइ।
अब त्यो तपाईँले भन्नुभएको केही हदसम्म ठिक पनि हो। तिजको नाममा अब हाम्रो टिपिकल कल्चर हो हाम्रो तिज भनेको होइन, त्यसको नाममा चाहिँ विभिन्न अब त्यो वर्डिङहरू पनि हामीलाई यसरी नर्मली भन्नलाई पनि गाह्रो हुने वर्डहरू आइरहेको छन्। त्यसलाई चाहिँ सबै मिलेर रोक्नुपर्छ, किनकि तिज भनेको हाम्रो वर्षौँदेखि चलिआएको स्पेसली नेपाली महिलाहरूको मौलिक चाड हो। त्यो मार्फत जस्तो संस्कृति जोगाउने काम पनि भइरहेछ। त्यसैले त्यस्तो संस्कृतिमाथि नै एउटा त्यो भनेको प्रहार हो नि त मलाई लाग्छ होइन। त्यो भएर त्यो जोगाउने काम चाहिँ तपाईँ हामी सबैको हो जस्तो लाग्छ। र त्यस्तो जसले निकाल्नु भएको छ त्यो उहाँहरूले पनि बुझ्ने कुरा हो, आफ्नो मौलिक संस्कृतिलाई कसरी बचाएर लाने, तिजको नाममा भल्गर अब जे पायो त्यही वर्डिङहरू त्यो राख्नु भनेको चाहिँ अब नराम्रो नै हो। त्यसलाई चाहिँ सबैले हामीले खबरदारी गर्नुपर्छ।
गीत सङ्गीतमा भने निश्चित रूपमा विकृति आएको छ, तर यो विकृति रोक्नलाई कलाकारहरू सबै सचेत छन्, सबैलाई थाहा छ हामीले विकृति, ती गाउनेलाई पनि थाहा छ हामीले विकृति ल्याइरहेछौँ भन्ने हिसाबले उहाँहरूलाई पनि थाहा छ। तर उहाँहरूले के छ भने अहिले युट्युबको कारण भ्युवर्स ट्रेनिङमा पुग्ने र डलर कमाउने यी विभिन्न कारणहरूले गर्दाखेरि यी चिजहरू अघि बढेका छन्। अर्थात् छोटै समयमा पनि पब्लिक बिचमा, अडियन्स बिचमा लोकप्रिय हुने यो कारणले गर्दाखेरि पनि उहाँहरूले यो विकृति छ भन्दा भन्दा पनि यो गीत गाउनु भएको छ, यो चाहिँ गलत हो।
होइन, यस्तो धेरै सङ्ख्यामा गीतहरू आइसकेपछि कुनै राम्रा कुनै नराम्रा त भइहाल्छन्। तर मलाई के लाग्छ भने विगतका वर्षहरूमा भन्दा अझ गीतमा कन्ट्रोल भएको, यो वर्षको हिसाबले हेर्नुहुन्छ भने 75% मौलिक गीतहरू निस्के होला, अरू वर्षहरू जस्तो सङ्ख्यामा निस्केन होइन। यो वर्ष अलिकति सङ्ख्यात्मक रूपमा केही घट्यो, तर निस्केका गीतहरू चाहिँ 75% मौलिक छन्। तर यसै वर्षबाट दुःखद कुरो के हो भने केटाहरूले पनि तिज गाउन थाले, त्यतापट्टि चाहिँ दुःखद पक्ष हो, त्यसलाई तिज मान्ने कि नमान्ने भन्ने अर्कै खालको बहस होला होइन। तर समग्रमा त्यस्तो दुःखै मान्न पर्ने होइन, बिग्रिहाल्यो भन्नुपर्ने चाहिँ छैन जस्तो लाग्छ।
खासमा कस्तो हो भने आफ्नो आफ्नो तरिकाले तिज मनाउन पाइन्छ सबैजनाले होइन, आफ्नो आफ्नो खुसीले। तर पनि अब एउटा संस्कृति हो हाम्रो तिज, एउटा परम्परादेखि मान्दै आएको चलनले गर्दाखेरि चाहिँ एउटा संस्कृति झल्किने खालको, त्यस्तो अब विकृति नल्याउने खालको गीतहरू चाहिँ ल्याउनु भएदेखि चाहिँ राम्रो हुन्थ्यो होइन।
एकदम सही कुरा हो। धर्म संस्कृति परम्पराको न्युमा अहिले पछिल्लो समयमा त्यसको मूल मर्मलाई बिर्सिएर शब्द रचना गर्ने व्यक्तिहरूले पनि होइन क्षणिक के अरे चाहिँ आनन्द भनौँ, अब क्षणिक पपुलारिटीको लागि यो काम गरिरहनु भएको छ। यो आफैमा एकदम नराम्रो प्रवृत्ति हो, जसले गर्दाखेरि हाम्रो संस्कृतिको जुन मूल मर्म हुन्छ त्यो मरेर जान्छ होइन। र यो यसको दुईटा पक्षहरू छन्। एउटा भनेको चाँडै मान्छेलाई पपुलर हुने होइन, प्रख्यात हुन पाऊँ भन्ने किसिमको एउटा भयो, र अर्को भनेको अलिकति संस्कृति सम्बन्धी ज्ञान नभएर हामी कुन धरातलमा छौँ, हाम्रो धरातलको संस्कृतिको अर्थ के हो त यसको होइन, तिज भनेको के हो त, यसको विशेष मर्म के हो भन्ने कुरा यो नबुझेको अलिकति साक्षरताको कमी पनि भन्न चाहन्छु म।
विकास सँगसँगै विकृति त हुन्छ नै होइन। तर आजभोलि अब मलाई चाहिँ के लाग्छ भने अब हामीले भन्दा पनि अब जहाँ पनि राम्रो र नराम्रो कुरा त हुन्छ नै, राम्रो र नराम्रो पक्ष त हुन्छ नै, तर हामीले भन्दा पनि आजभोलि जज हाम्रो श्रोताहरूले गर्नुहुन्छ धेरै सबैभन्दा, किनभने हामी त्यहीँनिर पनि देख्न सक्छौँ। जस्तै आजभोलि अब खुल्ला कमेन्ट गर्न मिल्छ, जस्तै राम्रो चिजलाई राम्रो तारिफ गरिरहनु भएको हुन्छ भने नराम्रो चिजलाई यो चिज नराम्रो हो है भनेर आजभोलि दर्शक श्रोताहरूले त्यहीँनिर छुट्याइदिइराख्नु भएको हुन्छ। कतिलाई त मैले नराम्रो गरेँ भन्ने फिल भएर कमेन्ट डिसेबल गरेर राखिदिनु भएको हुन्छ होइन। त्यस्ता कुराहरूले पनि यो खास गर्नु नराम्रो हो, तर पनि काहीँ काहीँ राम्रो भइरहँदाखेरि काहीँ काहीँ नराम्रो कुरा आउँछ। अनि मान्छेहरूले कसरी सोध्छ भने अब मेरो बुझाइमा चाहिँ मान्छेहरूले अलिकति चर्चामा आउनको लागि पनि त्यस्तो कुराहरू गरिरहेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर मैले चाहिँ अहिलेसम्म त्यस्तो गरेको छैन भनौँ।
म पनि छैन भन्दिनँ, छ नै, तर हामी विशेष नराम्रोलाई भन्दा राम्रोलाई ध्यान दिउँ न, होइन, राम्रोको पछि लागौँ भन्न चाहन्छु। एकदमै अब एउटा यो कल्चर हो, एउटा यो होइन हाम्रो पहिल्यैदेखि मनाइरहेको यो एउटा रीतिरिवाज, एउटा हाम्रो यो संस्कृति हो। र यसमै पनि अब चाहिँ शब्ददेखि लिएर भिजुअलदेखि लिएर होइन, हजुरको चाहिँ यो नभएको होइन, विकृति नै छ। र त्यो नराम्रोलाई भन्दा राम्रोलाई पछ्याउँ र त्यसलाई चाहिँ प्राथमिकता दियो भने यो आफसे आफ हट्छ जस्तो लाग्छ मलाई चाहिँ।
Alright guys, that was the whole opinion about why these Teej songs are getting polluted. Teej भनेको एउटा एकदमै महान चाड हो र तिजसँग रिलेटेड गीतहरूलाई विकृतिमा लैजानु भनेको एकदमै गलत कुरा हो। So we just want to request to the singers, please यस्तो कुराहरू चाहिँ ध्यानमा राखेर गीत बनाउनु होला। Now it's time for a very short break. You guys don't go anywhere. I'll be right back.
Welcome back after that short break. Yes, you guys are still with us. This is Cafe Unlimited. अब पालो भएको छ अर्को interesting segment, that is Halle Halla. This is Halle Halla, where we talk about gossip, controversies and many more. In today's controversy, we are about to talk about a very beautiful actress, Pooja Sharma, and talented actor, Akash Shrestha. Well, उनीहरूको रिलेसनसिपको चर्चाहरू त हामी सुन्दै आइरहेका छौँ। So this report is all about them. Check this out.
नायिका पूजा शर्मा नेपाली चलचित्र उद्योगको सफल नाम। पूजाले उद्योगमा राम्रो चर्चा पाए पनि सफलता र असफलताको दुवै स्वाद चाखिसकेकी छिन्। सुरुको दिनहरूमा पूजाले असफलताको स्वाद चाखे पनि निर्देशक सुदर्शन थापासँग निकट भएपछि सफलता पाउँदै गइरहेकी छिन्। उद्योगमा पूजा जसरी सफल छिन्, प्रेम, रोमान्स र अफेयरको चर्चामा पनि पूजा अगाडि नै छिन्। सुरुमा पूजाको नाम निर्देशक सुदर्शन थापासँग जोडियो। यी दुई रिलेसनमा छन् भनेर व्यापक चर्चा पनि पायो। दुवैले खुलेर हो भन्न पनि सकेनन्, होइन भन्न पनि सकेनन्, बरु मौन रहे। सँगै मिलेर चलचित्रको निर्माण पनि गरे। यति हुँदा हुँदै पनि पूजाको नाम पल्सासँग जोडिन पुग्यो। तर यो सम्बन्ध लामो समयसम्म टिक्न सकेन। पलसँग नाम जोडिरहेको बेला पनि सुदर्शनसँगको सम्बन्ध भने छुटेन। सुन्नमा आएको छ यति बेला पूजा शर्माको नाम नायक आकाश श्रेष्ठसँग जोडिएको छ। यी दुई राम कहानी चलचित्रदेखि नजिकिएका थिए। अहिले यो सम्बन्ध प्रेममा परिणत भएको छ रे। यतिसम्म कि यी दुईको सम्बन्धले निर्देशक सुदर्शन थापा पूजाबाट टाढिन थालेका छन्। हुन पनि हो, विभिन्न अनलाइन र युट्युबलाई दिएको इन्टरभ्यूहरूमा यी दुई धेरै नजिकिएको महसुस हुन्छ र अफेयरको बारेमा खुलेरै बोल्न थालेका छन्। आकाशले त पूजालाई चलचित्रको प्रमोसनको बहानामा स्वास्नीजी समेत भन्न भ्याइसकेका छन्। बर्थडे गिफ्टको चर्चा होस् या प्राय सँगै भेटिने होस्, आकाश र पूजाको चर्चा भइरहेकै छ। जे होस्, यो जोडी यति बेला एकअर्काको चर्चामा रमाइरहेको छ भने सुदर्शन दर्शकको रूपमा छन्।
Okay, that was the whole report about Pooja and Akash relationship status. Well, कति अडियन्सहरूले यो कपललाई एकदमै रुचाउँछन् भने कतिले हेट पनि गर्दछन्। वेल, रुचाउनु भन्दा पनि हेटको जुन ब्यालेन्स रहेको छ, हेट्रेटहरू चाहिँ अलिक बेसी छन्, किनभने पूजा शर्माको चाहिँ अलरेडी सुदर्शन थापासँग नाम जोडिसकेको छ र सुदर्शन थापासँग नाम जोडे तापनि अहिले आकाशसँगको रिलेसनसिप पनि एकदमै बाहिरी रहेको छ। यो कुराले गर्दा पनि अडियन्सहरूले त्यति रुचाएका छैनन् यो कपललाई। This is another segment, that is Social Network. This is Social Network, where we show you different interesting posts posted by our Nepali celebrities. र आज फेरि पनि म उपस्थित भइसकेकी छु with very different interesting posts posted by our Nepali celebrities. Check this out.
बाबुको मुख हेर्ने दिनको प्रसङ्ग पारेर अभिनेता निर्देशक दीपक राज गिरीले लेखेका छन्, मेरो बुवा, तपाईहरूको बुवा, सबैको बुवाको मुख हेर्ने दिन। सबैको बुवाहरूलाई प्रणाम। बुवाको मुख हेरिसकेपछि छ माया छप्पकैको गीत पनि हेर्ने ल भनेर उनले आफ्नो फेसबुक वालमा लेखेका छन्। दीपक राज गिरीको नयाँ चलचित्र छ माया छपकैको बिल्कुलै नयाँ गीत बुवाको मुख हेर्ने दिन पारेर नै रिलिज गरिएको प्रसङ्गमा उनले यो स्ट्याटस अपलोड गरेका हुन्। त्यसै गरी अब कुरा गरौँ अनमोल केसीको विषयमा। अहिलेका स्टार कलाकार हुन् अनमोल केसी। अनमोल केसीले एकपछि अर्को हिट मुभीहरू दिइरहेका छन् र उनले 6 वर्ष अगाडि अभिनय गरेका थिए चलचित्र होस्टेल मार्फत र चलचित्र होस्टेलमा उनले काम गरेको पनि 6 वर्ष भइसकेको छ र त्यही 6 वर्षको अवधिलाई स्मरण गर्दै उनले आफ्नो फेसबुकमा लेखेका छन्, I am glad Hostel was the first step of my career as an actor. It's been exactly 6 years that I became from me to yours. I had an incredible journey and I would like to thank all my fans and well-wishers for supporting me through each and every steps always. I love you all for making me who I am today. Hostel, a movie that completely changed my life, 6 years of Hostel भनेर उनले आफ्नो स्ट्याटस अपलोड गरेका छन्।
Welcome back after that different updates. I hope you all enjoyed this.
र यस्तै इन्ट्रेस्टिङ पोस्टहरू हेर्न चाहनुहुन्छ भने please don't miss any episode of Cafe Unlimited. It's time for another segment, that is Tidbits. In this segment Tidbits, I always give you different updates what's happening in K-Town. र फेरि पनि आज पनि I am all ready to give you whole updates what's happening. And first update is about Europe tour. As you all know, Nepali सेलिब्रिटिजहरू पनि अहिले इन्टरनेसनल टुर गर्नको लागि एकदमै अगाडि बढिरहेका छन् र यस्तै नै एउटा news which is about Sugam Pokharel and the team who are all getting ready for Europe tour. Here's the report.
Peace and beautiful children वेलफेयरको आयोजनामा आगामी असोज 27 गतेदेखि कार्तिक 7 गतेसम्म युरोपको विभिन्न देशमा साङ्गीतिक कार्यक्रम हुने भएको छ। राजधानीमा पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरेर यस विषयमा जानकारी गराइएको हो। Peace and unity a musical tour नाम दिएको उक्त कार्यक्रममा गायक सुगम पोखरेल, नायिका वर्षा राउत र गायिका तृष्णा गुरुङ सहभागी हुनेछन्। साङ्गीतिक कार्यक्रम डेनमार्क, बेल्जियम र पोर्चुगलमा हुने बताइएको छ। कार्यक्रमबाट उठेको रकम देशभित्रका निमुखा तथा असहाय बालबालिकाहरूको शिक्षामा सहयोग गरिनेछ।
That was the whole report about Europe tour, which is going to be happen very soon. र सुगम पोखरेल लगायतका अरू फेमस कलाकारहरू पनि अहिले एकदमै रेडी भएर युरोप टुरको लागि जान तयार भइरहेका छन्। And from our entire team to all the team who are going to for the Europe tour, we wish them all the best. This is Tidbits. अब फेरि पनि अर्को अपडेटतर्फ लग्दैछु। Well, this update is very much interesting as I know that there are so many audience who are just waiting for this thing to be opened. Yes, I'm talking about Himalaya Roadies Season 3, जसको चाहिँ फर्म अहिले खुलिसकेको छ। So to all the audience out there who all are interested, just go there and grab the form.
Adventure reality show Himalaya रोडिजको तेस्रो सिजन छिटै सुरु हुँदैछ। अघिल्ला दुई सिजनभन्दा यो सिजन नयाँ ढाँचाको हुने निर्देशक अमन प्रताप अधिकारी बताउँछन्। तेस्रो सिजनका लागि अडिसन यही भाद्र 28 गतेबाट सुरु हुने भएको छ। भाद्र 28 गते धरान, भाद्र 31 गते चितवन, असोज 3 गते नेपालगञ्ज, असोज 6 गते पोखरा र असोज 9 गते काठमाडौँमा अडिसन हुनेछ। 18 वर्ष उमेर पुगेकाले हिमालय रोडिजमा सहभागिता जनाउन सक्नेछन्। यसका लागि www.himalayatv.com/roadies लगायत विभिन्न माध्यमबाट फर्म डाउनलोड गरेर भर्न सकिने निर्देशक अधिकारी बताउँछन्।
Get ready. It's blood, sweat and tears. Yamaha FC presents Himalaya Roadies Season 3. Only on Himalaya HD.
That was the whole report about the Himalaya Roadies Season 3 form. And yes, to all the audience, फेरि पनि एकचोटि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ फर्म फिलअप गर्न नबिर्सिनुहोला। And all the best to all the entire audience who are thinking of getting participate in this reality show. This much for today's episode. I hope you all enjoyed today's episode. र जानुभन्दा अगाडि मेरो प्यारो अडियन्सहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, if you guys haven't subscribed our YouTube channel, please go ahead, follow us on Instagram and like our Facebook page. This is Miss Srujani KC signing out. Bye-bye, take care, namaste, and yes, keep on watching Himalaya Television HD.